परेछ भने फेरि पनि उत्रिन्छौँ।
तर 84मा चुनाव थियो, तपाईँहरूले 82मा सार्नुभयो, के चाहिँ हो तपाईँहरूको उपलब्धि भन्छ नि, के भन्नु?
अब यही प्रश्न त लिएर जाँदैछौँ। अब हामी एकजुटै कारणले त गर्दा भएको, चुनाव मात्रै सार्न आउनु भएको हो भने त चुनाव सार्न धेरै हामीसँग जानकारी छ। एक वर्षपछि हुनै आँटेको चुनाव थियो, यति मात्रै गर्न आउनु भएको हो भने त तपाईँले गर्न सक्नुहुन्न भने गर्न सक्दिनँ भन्नुहोस्।
जसरी तपाईँहरूले परिवर्तन ल्याउनु भएको थियो, अब 75-76 जनाले शहादत प्राप्त गर्नुभयो होइन, यसमा परिवर्तन हुन्छ भनेर सम्पूर्ण नेपालीहरू एकदम आशावादी हुनुहुन्थ्यो तपाईँहरूसँग। तर तपाईँहरूले कस्तो खालको मान्छेलाई पठाउनु भयो अथवा कस्तो लिडर चुन्नुभयो कि तपाईँहरूलाई अहिले मान्छेले पत्याउन छोडिसक्यो?
हजुर, अझै पनि हामीले लिडर विशेष र व्यक्ति विशेषमै गएर चाहिँ हामीलाई पत्याउन छोड्या हो होइन। हजुरहरूले देखिहाल्नुभयो, यो सबैजना लिडर हो, आफ्नो क्षेत्रबाट जसरी जोड्दै हुनुहुन्छ यिनीहरू सबैजना लिडर हो। किन हामीले अहिलेसम्म पनि व्यक्तिलाई मात्रै लिडर मानिरहेछौँ त? एउटा संस्थालाई लिडर मान्न सकिन्छ होला, आजभन्दा 10 वर्षपछि केही भयो भने पनि प्रश्न गर्न आउन सक्नुहुन्छ होला। एउटा ठाउँ, एउटा थलो, अनि जेनजी एक
त्यो त तपाईँहरूको कमजोरी होइन, एउटा भोलिन्टियर गरेर पानी बाँड्ने मान्छेलाई लिडर बनाइदिनु कसको कमजोरी हो?
हामीले कहाँ मान्यो?
यो त सम्पूर्ण नेपालीको कमजोरी हो।
नेपाली होइन, तपाईँहरू जेनजी भनेर यसरी रोडमा हुनुहुन्छ होइन, सडक सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँहरूको कर्तव्य दायित्व हो कस्तो मान्छेलाई हामीले चुनेर अगाडि पठाउने, कस्तो मान्छेले हामीलाई लिडिङ गरोस् भनेर तपाईँहरूको त्यो विवेकले भ्याउनुपर्ने कुरा हो।
यस्तो यो हामीहरूको भन्दा त यो त हजुरहरूको पनि हो नि होइन। डिस्कोर्टमा आउनु भएको प्रधानमन्त्री जेनजीको लागि मात्रै आउनु भएको कि नेपालको लागि आउनु भएको?